ल, स्क्रिन सेयर भएको छ, हेर्नु त बाबु।
Yes sir.
Sir, एउटा क्वेसन थियो।
भन न।
If a coil is placed on a non-uniform magnetic field and the coil and the magnet move with same velocity in same direction, will there be an induced EMF?
Same के भन्यौ? सेम डिरेक्सनमा मुभ गर्दैछ सेम भेलोसिटीले।
नन युनिफर्म म्याग्नेटिक फिल्डमा।
नन युनिफर्म म्याग्नेटिक फिल्डमा छ भने इएमएफ इन्ड्युस्ड हुन्छ बाबु, फिल्ड चेन्ज हुँदैछ त्यहाँ। एन्सर के छ?
अनि त्यो सेम भेलोसिटी र सेम डाइरेक्सन छ नि, त्यसको के कुरा हो नि त्यसको?
अब भेलोसिटी सेम छ, डिरेक्सन सेम छ, तर फिल्ड भेरिएबल छ नि बाबु त्यहाँ। एन्सरमा के छ? एन्सरमा के छ? इएमएफ इन्ड्युस आउँछ भनेको छ नि।
एन्सरमा सर क्वेसन मात्रै छ।
हो, इएमएफ आउँछ किनभने सिम्पल कुरा के बुझ्नु नानी, भेलोसिटी सेम होस् मलाई मतलब छैन, फिल्ड भेरिएबल छ भने इएमएफ आउँछ क्या। किन फिल्ड चेन्ज भयो नि त, अनि फिल्ड चेन्ज हुँदाखेरि त फ्लक्स पनि चेन्ज हुन्छ नि।
हुन्छ।
हो, तर सेम भेलोसिटी गर्छौ होइन, तर भेलोसिटी सेम गर्छौ दुईटाको, अनि फिल्ड चाहिँ भेरिएबल छैन के, भन्नाले नन युनिफर्म छैन, युनिफर्म छ। त्यति बेला हुँदैन फेरि, हुँदैन फेरि।
हजुर, Okay sir.
युनिफर्मको मतलब के हो थाहा छ? हरेक पोइन्टमा स्ट्रेन्थ सेम हुनु हो के। अनि नन युनिफर्मको मतलब स्ट्रेन्थ फरक फरक हो। अनि फिल्ड चेन्ज हुने बित्तिकै त इएमएफ आउँदैन त।
आउँछ।
ल अब स्टार्ट गरौँ। हिजो हामीले म्युचुअलको कुरा गर्दै थियौँ होइन, के भन त?
सर, एउटा क्वेसन थियो। A current is flowing through a circular wire in clockwise direction. What will be the direction of magnetic lines of force?
पख सुन, जस्तै करेन्ट तिम्रो फ्लो हुँदैछ सर्कलमा, कुन डिरेक्सनमा?
Clockwise, sir.
क्लकवाइजमा करेन्ट सर्कुलरमा, अनि के भनेको छ?
What will be the direction of magnetic lines of force?
ल मलाई भन त, यो करेन्ट क्लकवाइज छ भने हाम्रो म्याग्नेटिक लाइन्स अफ फोर्स के हुन्छ? इनवार्ड हुन्छ, तल जान्छ हो। जस्तै यो एक्सिस भन, line passing through the center, हाम्रो फिल्ड जान्छ डाउनवार्ड, के बाबु तलतिर जान्छ के। तर यसमा करेन्ट एन्टी भइदिएको भए हाम्रो फिल्ड माथि जान्थ्यो के, बुझ्यौ?
Yes, sir. Thank you, sir.
ल ल अब अगाडि बढौँ। हामीले म्युचुअलको कुरा गर्दै थियौँ क्यारे हिजो, हो?
सर, हामीले मोसनल इएमएफ पढ्नु पर्दैन।
पर्छ पर्छ, सबै पढाउँछु। मोसनल इएमएफहरू, डिस्कमा इएमएफ कति भयो, कोइललाई रोटेट गर्दा इएमएफ कति आयो, सबै कुरा पढाउँछु। ल हामी म्युचुअलमा छौँ क्यारे, हो? बिर्सिसक्यो तिमीहरू। ल फाइ टू,
हो सर।
Yes, sir.
Mutual भइसकेको छ सर।
म्युचुअल भइसकेको छ होइन। अनि मैले फाइ टूको फर्मुला यो लेखेको छु, याद छ? MI1।
Sir, मात्र स्टेटमेन्ट भएछ।
ए स्टेटमेन्ट होइन, यो फर्मुला पनि लेखिसकेको छु जस्तो लाग्छ।
सिधै भन्नुभयो फ्लक्स एमआई लेख्नु भएको छ सर। त्यो Q1 Q2 को कुरा गर्नु भएको छैन।
होइन सर, डेफिनिसन मात्रै लेखाउनु भएको।
ल ल ल, त्यसो भए ठिक छ। ल डिफिनेसन मात्रै लेखाएको छु भनेपछि अगाडि बढ। ल मलाई भन त, तिमीले प्राइमेरीमा जति बढी करेन्ट चेन्ज गर्छौ नि त्यति बढी फ्लक्स चेन्ज केमा आउँछ भन?
सेकेन्डरी।
सेकेन्डरीमा।
सो सिम्पली के लेख्छु, लेख्दै जाऊ, phi two directly to I1। अनि यो साइनलाई हटाउन एउटा कन्स्ट्यान्ट युज गर्छौ। यही एमको नाम के हो बाबु भन त?
म्युचुअल।
Mutual inductance.
अथवा कोफिसिएन्ट अफ म्युचुअल इन्डक्सन। हेर, म्युचुअल इन्डक्ट्यान्स भन अथवा कोफिसिएन्ट अफ म्युचुअल इन्डक्सन एउटै कुरा। अब दुवैतिर डेरिभेटिभ गर्नुहोस् त। अनि d phi two by dt E2 भन्छौँ, minus M di1 by dt। Minus sign किन आएको? Opposing in nature.
अनि यसलाई यसरी पनि लेख्न मिल्छ हेर, ES बराबर माइनस M DIP by dt। त लेख्देऊ बाबु सबैजना। यो हमेसा के याद गर्नु, सेकेन्ड्रीको इएमएफ निकाल्नु छ, प्राइमरीको करेन्ट चेन्ज हेर्नु क्या। ट्रान्सफर्मरमा पनि ठ्याक्कै यही कुरा हुन्छ, याद गर। अब कहिलेकाहीँ तिम्रो जाँचमा
थोरै माथि गरिदिनु सर।
सुरुदेखि हेर, यहाँबाट हेर, यहाँबाट हेर, हेर हेर्नुहोस्। अनि एक स्टेप फेरि लेख्छु ल, फाइ टू बराबर एमआई1। अनि यहाँबाट एम को भ्यालु लेख्छु भने कति हुन्छ, फाइ टू बाई I1। अनि फाइ टू को भ्यालु के हुन्छ, N2 B1 A2 अनि I1। अनि यसलाई यसरी लेख्न मिल्छ हेर, एम बराबर N2 B1 A2 अनि I1। यहाँ धेरै स्टुडेन्टले गल्ती गर्छ हेर, फाइ टू निकाल्दा जहिले पनि N2 लिने, तर फिल्ड B1 लिने हो। N2 भनेको सेकेन्ड्रीको टर्न हो, टर्न इन
सर, एकैछिन माथि गरिदिनु न।
पख, टर्न इन सेकेन्डरी। B1 भनेको प्राइमरीको फिल्ड हो, field of primary, field of के भन्न त बाबु प्राइमरी। A2 भनेको area of secondary, area of secondary. हेर त, N2 turn in secondary, B1 field of primary, A2 area of secondary, I1 प्राइमरीको current, current of primary. हेर्नुहोस्, turn in secondary, B1 field of primary, A2 area of secondary, I1 current of primary. हेर
सर, हल्का माथि गरिदिनुहोस् न। भयो सर, यहीँ।
ल।
भयो सर।
ल हेर्नुहोस्, अब एउटा कुरा याद के गर्नु, जुनमा करेन्ट चेन्ज हुन्छ त्यो प्राइमरी हो, जुनमा इएमएफ आउँछ त्यो सेकेन्डरी हो। लेखा त बाबु, जुनमा करेन्ट चेन्ज हुन्छ, जुनमा करेन्ट चेन्ज भयो, जुनमा करेन्ट चेन्ज भयो त्यो प्राइमरी हो। हेर, जुनमा इएमएफ इन्ड्युस्ड आयो, जुनमा इएमएफ इन्ड्युस्ड भयो त्यो के हो, सेकेन्डरी। जुनमा करेन्ट चेन्ज भयो त्यो प्राइमरी, जुनमा इएमएफ इन्ड्युस्ड भयो त्यो सेकेन्डरी। ठिक छ यहाँसम्म?
सर, स्लाइड थोरै माथि सार्दिनु।
ल,
सर, ट्रान्सफर्मरको केसमा पनि यस्तै हुन्छ?
सेम यही हो। म ट्रान्सफर्मर पनि पढाउँछु, टेन्सन नगर। ल, अब बिट्विन टु इन्डक्टर, दुईटा इन्डक्टर ल्याऊ सोलोनोइड। बाबु, म्युचुअल इन्डक्ट्यान्सको युनिट हेनरी नै हुन्छ, याद गर है। यसको पनि युनिट हेनरी। अब हेर त, यो भइसकेपछि बिट्विन टु इन्डक्टर भनेर लेख्नुहोस्। बिट्विन टु इन्डक्टर, दुईटा इन्डक्टर छ भने हाम्रो म्युचुअलको फर्मुला छ N2 B1 A2 by I1। अनि यसलाई यसरी लेख, M बराबर N2 B1 भनेको mu naught N1 I1, area दुईटाको सेम मान, I1 I1 गयो, mu naught N1 N2 by L into A लेख। यो राम्रोसँग एकचोटि हेर त। सोलोनोइडमा फिल्डको फर्मुला म्यु not NI हुन्छ। अनि सानो एन को मतलब मैले भनिसकेको छु, सानो एन को मतलब यो हो, एन बाई एल हो, भनेको छु कि नै?
Yes sir.
ल।
सर भयो सर।
ल।
सर, यो A2 जुन
Sir, small n.
भन त।
त्यहाँ A2 हुन्छ नि सर, A2 sir.
Small n.
नै, ए टूलाई ए नै मानेको के बाबु, दुइटैको एरियालाई सेम मानेको।
ए हजुर सर।
ल।
Sir, small n भने के हो?
स्मल एन भनेको त भनिसकेको छु त, number of turns per unit length. ल, अब इक्जामले के भन्छ थाहा छ? यो प्राइमरीमा र सेकेन्डरीमा टर्न डबल भयो, N1 पनि डबल, N2 पनि डबल, यो दुइटै डबल गर्छ भने एम कति टाइम्सले बढ्छ भन त?
4।
4 times.
हो, धेरै राम्रो। अब एमसिक्यूतिर जाउँ बाबु, एक दुईवटा हामी क्वेसन गरौँ। ल, लेख्नुहोस् त। The current in the coil decreases. The current in the coil decreases linearly from 10 ampere to 0 ampere in 2 seconds. Then change in magnetic flux. Mic off गर, कसको माइक अन छ? The current in the coil decreases linearly from 10 ampere to 0 ampere in 2 seconds. Then change in magnetic flux takes place in the coil. In the coil of resistance 10 ohm is. भन कुन एन्सर हुन्छ? सुरुमा करेन्ट थियो 10, बुझ्यौ? 10बाट 0मा झर्यो 2 सेकेन्डमा। म्याग्नेटिक फ्लक्स कति चेन्ज भयो? रेसिस्ट्यान्स पनि दिएको हो। मलाई भन त, करेन्ट कसरी चेन्ज भएको, लिनियरली कि नन लिनियरली?
लिनियरली।
यसको ग्राफ कस्तो बन्छ बाबु भन। पहिला ग्राफ बनाइदिनुहोस्। हेर्नुहोस् त, यसलाई म मेटाउँछु। यतातिर टी हो, यतातिर आई हो। सुरुमा छ 10 एम्पियर, 10बाट झर्यो 0मा। ल अब 10बाट 0मा झर्यो कति समयमा भन त?
2।
मलाई एउटा कुरा भन त, सुरुमा 10 थियो, 10बाट 0मा झर्यो 2 सेकेन्डमा। यो ग्राफभन्दा बिलोको एरिया निकाल्नु, यो ग्राफभन्दा बिलोको एरियाले दिने भनेको चार्ज हो क्या हो, यसले दिने चार्ज हो। अब मलाई भन त तिमीहरू, यो राइट एङ्गल ट्रायङ्गल हो कि होइन? यो राइट एङ्गल, यसको एरिया हुन्छ half base into height.
हो सर।
Half base छ 2, हाइट छ 10, चार्जको भ्यालु हुन्छ 10 कोलम हो। अब हामीसँग फर्मुला छ चार्जको, के छ formula? Del phi by R. अब यहाँबाट डेल फाइको भ्यालु कति हुन्छ मलाई भन्नुहोस्? Q into R. Q छ 10, आर पनि 10, एन्सर कति हुन्छ बाबु? 100 वेबर भयो।
यस।
ल ए कसको माइक त्यो गाली गर त, को हो त्यो?
माइक अफ गर्न सबैजना ओए।
सर, यो एरियाको बारेमा हामीले कहाँ पढाएको थियौँ?
विराट माइक अफ गर्न।
ए हाम्रो विराट कोहली साथी कहाँ जानुभयो त भाइ? माइक खुलै छ।
नामै छ विराट, ब्याटिङ गर्न गएको छ त्यो, आउट गरेर आउँछ, जिरोमा आउट हुन्छ त्यो।
हो सर।
बेकुफ, अलिकति सेन्स नामको चिज छैन के। त्यत्रो सम्झाएको तिमीहरूलाई अलिक बुझ्नुपर्छ नि कुन टिचरको क्लास हो भनेर। एउटा कुरा भन त, मेरो क्लासमा आल्टु फाल्टु कुरा कहिले गरेको छु मैले भन त तिमीहरू?
नो।
छैन सर, छैन।
छैन सर।
अरू सर जस्तो गफ दिने,
छैन सर।
अरू सर जस्तो गफ दिने, हँसाउने, हि गराउने त्यस्तो गराएको छु कहिले?
छैन सर।
छैन सर।
हो सर।
रिस्पेक्ट गर मलाई क्लासमा, याद गर। फिजिकल क्लासमा त चुक्क बोल्दैन कोही, तिमीहरू अनलाइनमा पनि ढाड सिधा गर। ल यहाँ हेर, सिरियस भएर पढ बाबु, तिमीहरूलाई फाइदा हुन्छ। हेर मैले के भनेको हो भन्दा सबभन्दा पहिला तपाईँहरू क्वेसन हेर्नुहोस्। क्वेसनमा के भनेको छ हेर, current in the coil decreases, कोइलमा current decrease भयो। मलाई भन त बाबु, तिमीलाई डिक्रिजसँग मतलब छ कि इन्क्रिजसँग कि चेन्जसँग भन त?
चेन्जसँग।
चेन्जसँग, यस। मलाई भन, इन्क्रिज भएर चेन्ज हुन्छ कि डिक्रिज भएर कि दुइटै भएर?
दुइटै भएर।
हो। अब सुन, लिनियरली भनेको मतलब स्ट्रेट लाइन ग्राफ। हेर्नुहोस्, सुरुमा थियो 10, अब झऱ्यो जिरोमा 2 सेकेन्डमा। अब एउटा कुरा के याद गर, करेन्ट र टाइमको बिचमा ग्राफ बनाउने, ग्राफको बिलोको एरियाले दिने भनेको चार्ज हो। यो बिलोको एरियाले दिने चार्ज हो। तपाईँहरू मेकानिक्समा पढ्नु भएको छ, सम्झिनुहोस् त एकचोटि। टाइम छ, यतातिर भेलोसिटी छ, भी र टी को बिचमा ग्राफ थियो यस्तो टाइपको। अनि भन्छ तिमीलाई डिस्टेन्स निकाल्न, तिमी के गर्थ्यौ? सबैको एरिया निकाल्थ्यौ, याद छ बाबु? अनि Area निकालेर एड गर्ने हो क्या, सेम त्यही कुरा छ यहाँ।
Yes sir.
अनि यो भन्न त कुन ट्रायङ्गल हो? राइट एङ्गल ट्रायङ्गल हो कि होइन?
हो।
हो।
त्यही भएर हेर्नुहोस्, half base into height, half base to height 10, 10 आयो। अनि यो फर्मुला मैले पढाएको छु कि नै, झुट नबोल।
हजुर सर।
हो, त्यही पुट गरेको चेन्ज इन फ्लक्स आयो। भयो, अब क्लियर भयो सबैजना?
बुझ्यौ?
कुन टपिक रिलेटेड फर्मुला हो?
यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको हो नानी, हामी इएमआई पढ्दैछौँ, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। मैले यो च्याप्टर लेखिसकेको छु, इएमआई इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, बुझ्यौ?
सर त्यो फाइ इक्वल्स टु क्युआर वाला चाहिँ?
यो यही च्याप्टरको, यो मैले प्रुभ गरिसकेको छु होइन र? अस्ति
हो सर।
प्रुभ गरिसकेको छु मैले, एकचोटि हेर्नु कपीमा। चार्जको भ्यालु निकाल्नु छ भने change in flux by resistance हुन्छ। ल अब अगाडि बढ बाबु। अब अर्को क्वेसन लेख त, तिम्रो सीमा सोधेको क्वेसन हो, 2021मा सीको एक्जामको क्वेसन हो, तपाईँहरू आफै ट्राई गर्नु ल। लेख्नुहोस्, if the change in current, if the change in current per second, if the change in current per second is 1 ampere per second, हेर्नुहोस् 1 ampere per second, then EMF induced in a coil, EMF induced in a coil will be, option A मा लेख magnetic field, B मा लेख flux, C मा लेख self inductance, D मा लेख permittivity.
Self inductance sir.
Flux.
Flux.
Magnetic.
Flux.
Flux sir.
अलि सोचेर बोल न बाबु।
Self inductance.
Magnetic field.
Self induct.
एउटा कुरा भन त, हामीसँग इएमएफ को फर्मुला के छ? माइनस एलडिआई बाई डिटी होइन? कोइलमा ब्याक इएमएफ को फर्मुला यही हो। अनि के भनेको छ तिमीलाई? डिआई बाई डिटी को भ्यालु 1 छ के। Rate of change of current भनेपछि हेर्नुहोस् है, यो rate of change of current, rate of change of current को मतलब डिआई बाई डिटी हो। अनि यसको भ्यालु तिमीलाई दिएको छ कति थाहा छ? 1 एम्पियर पर सेकेन्ड। हेर अब माथि पुट गर त, डिआई बाई डिटी को भ्यालु 1 छ, हेर्नुहोस् 1। अब यसलाई के लेख्छु मलाई भन्न, सिधै इएमएफ बराबर एल लेख्न मिल्छ हेर। भनेपछि एल भनेको के हो? सेल्फ इन्डक्टेन्स हो। बुझ्यौ सबैजना?
हो सर।
हो, कति सजिलो क्वेसन छ हेर, यस्तै क्वेसन सोधेको थियो सीमा।
हजुर सर।
ल अब अर्को कुरा सुनाउँछु, ध्यान दिएर सुन ल बाबु। किर्चफ्स रुलको नाम सुनेको छौ कलेजमा?
हजुर सर।
कुन सर?
के छ?
हजुर सर।
किर्चफ्स भोल्टेज हो। ल एउटा क्वेसन छ,
करेन्ट अनि भोल्टेज हो।
ल एउटा क्वेसन छ, लेख त। अ 5 सेन्टिमिटर लङ सोलोनोइड, तिमीसँग 5 सेन्टिमिटर लामो सोलोनोइड छ, having 10 ohm resistance, having 10 ohm के छ बाबु भन त resistance and 5 milli henry inductance, 5 milli henry के छ inductance is joined to a 10 volt battery. हेर बाबु, 10 भोल्टको ब्याट्रीसँग जोडेको छु।
Full stop. At steady state, the current through the solenoid will be, the current through solenoid will be, तपाईको अप्सनमा छ बाबु 5 एम्पियर, बीमा छ 2 एम्पियर, अनि सीमा छ 1 एम्पियर, अनि डीमा छ 0।
1 ampere.
D.
1 ampere sir.
1 ampere. कसरी 1 आयो ल भन त बाबु? 1 त सही एन्सर हो, तर कसरी आयो?
सर स्टेडी स्टेटमा चाहिँ I equals E by R गरेर P equals VI गरेर निकालेको।
स्टेडी स्टेटमा के 0 गरेको तिमीले? तिमीले गरेको ठिक छ हेर, 1 एम्पियर नै एन्सर हो, तर भन्ने स्टाइल अलि मिलेन तिम्रो बाबु। जस्तै मलाई एउटा कुरा भन त, यो सर्किटमा के के छ अहिलेको क्वेसनमा? हामीसँग रेसिस्टर छ हैन, रेसिस्टर छ अनि अर्को इन्डक्टर छ बाबु। अनि तिमीले के गरेको छौ, मानौ यहाँ एउटा स्विच छ हेर, अनि ब्याट्री छ यहाँ, हेर्नुहोस् है ब्याट्री छ, यो ब्याट्रीको इएमएफ ई हो, के छ, यो आर छ, यो एल छ। बाबु मैले स्विच अफ गर्दा सुरुमा करेन्ट छ 0, अनि स्विच क्लोज गरेपछि मानौ एकछिन पछाडि करेन्ट आयो I, let us suppose I आयो। अब 0बाट आई गयो भने करेन्ट चेन्ज भयो कि भएन भन?
भयो।
भयो।
जब यो सर्किटमा करेन्ट I आयो नि बाबु, त्यो टाइममा यसमा किर्चहफ्स रुल युज गर त, एप्लाइङ केभिएल लेख्नुहोस् त, एप्लाइङ किर्चहफ्स भोल्टेज ल युज गर। अब किर्चहफ्स भोल्टेज ल के छ हाम्रो भन्नुहोस् त, तपाईँहरू पढ्नु भएको छ, के थियो? सिग्मा ई बराबर सिग्मा IR, हेर त, समेसन ई बराबर समेसन आइआर।
Product
अब यो सर्किटमा भन, यो लुपमा एउटा मात्रै ब्याट्री छ, that is E minus रेसिस्टरले कति खायो आइआर, इन्डक्टरले कति खायो एलडिआई बाई डिटी बराबर कति भन त 0। किर्चहफ्स रुल पढाएको छु कि नै? किर्चहफ्स भोल्टेज ल
Yes sir.
हो, रेसिस्टरले खायो आइआर, हेर इन्डक्टरले एलडिआई बाई डिटी। ब्याट्रीको जुन इएमएफ छ नि बाबु, त्यो दुईतिर गयो क्या, एउटा रेसिस्टरतिर गयो अर्को इन्डक्टरतिर गयो। ल अब मलाई भन्नुहोस्, एट एसटिडी स्टेटमा को जिरो हुन्छ भन्नुहोस्?
Is
DI by dt.
DI by dt.
At STD स्टेटमा डिआई बाई डिटी जिरो हुन्छ। धेरै राम्रो बाबु। अब यो टर्म तपाईँको जिरो भयो, हेर्नुहोस् यो टर्म जिरो छ भने सिम्पली के लेख्नुहुन्छ? ई माइनस आइआर बराबर जिरो, अनि करेन्ट बराबर हुन्छ ई बाई are. ई कति छ बाबु ब्याट्रीको? 10।
10 ohm.
Resistance 10 छ,
10 ohm.
दुईटै 10 छ। 10 बाई 10 कति हुन्छ थाहा छ?
1 ampere.
धेरै राम्रो बाबु, बुझ्यो? अब भन,
फेरि भन्दैन न।
सुन्नु न, मैले त्यतिकै E equals to IR V equals IR वाला गरेर गएको थिएँ। यसमा केभिएल नै अप्लाई गर्नुलाई के नेसेसिटी छ?
एउटा कुरा हमेसा याद गर नानी, रेसिस्टर मात्रै भइदिएको भए ई माइनस आइआर मात्रै हुन्छ हेर, तर यहाँ कोइल आउँछ नि जब इन्डक्टर आएपछि यो तिमीलाई लेख्नै पर्छ, याद गर, किनभने इन्डक्टरमा इएमएफ कति इन्ड्युस्ड हुन्छ? एलडिआई बाई डिटी। यो इन्डक्टरमा आएको इएमएफ हो एलडिआई बाई डिटी हेर। अनि एसटिडी स्टेटमा डिआई बाई डिटी जिरो भयो, हेर्नुहोस् है।
अनि बल्ल यो लेख्न पाइयो क्या। स्टेडी स्टेट भनेपछि बल्ल यो लेख्न पाइयो, ई माइनस आइआर बराबर 0। कुरो बुझ्यौ नानी?
Yes sir.
Physics पढिरहेको छौ के, हरेक पोइन्टमा लजिक छ के बाबु।
सर यो केभिएल कसरी युज भयो अलि बताइदिनु न।
किर्चहफ्स भोल्टेज ल, जस्तै तिम्रो यस्तो छ क्या, जस्तै हेर, जस्तै मसँग दुईवटा रेसिस्टर छ। कलेजमा डिसी त पढाउनु भएको छ सरले, छैन?
छैन सर।
Yes sir.
जस्तै यो ब्याट्रीको इएमएफ हो, यो ब्याट्रीको इएमएफ दुईतिर जान्छ क्या बाबु। हामी के भन्छौँ, R1 ले पनि युज गर्छ, R2 ले पनि युज गर्छ क्या। यसरी लेख्छौँ क्या किर्चहफ रुल भनेको। कुरो बुझ्नमा आयो?
Yes sir.
Supplied भनेको ब्याट्री हो, अब ब्याट्रीको इएमएफ दुईतिर जान्छ क्या बाबु, सिम्पली बुझ्नु। ल अब अर्को क्वेसन गर। अब अर्को क्वेसनमा एउटा फर्मुला सिकाउनु जरुरी छ हेर। जस्तै तिमीलाई यस्तो भन्छ क्या जाँचमा, एउटा मोटर छ अरे, त्यो मोटरको रेसिस्टेन्स दिएको, अब मोटरमा 120 भोल्ट सप्लाई गरेको छौ, मोटर रन गर्दैछ, चल्दैछ, अनि मोटरमा करेन्ट फ्लो भयो यति एम्पियर होइन, अनि एक इक्जामले भनिदिन्छ मोटरमा ब्याक इएमएफ कति आयो, यस्तो क्वेसन सोध्छ हेर। सो करेन्टको एउटा फर्मुला छ, अब ध्यान दिएर सुन, E minus E dash by R। यो फर्मुला तिमी कहिले पनि नबिर्सिनु। Current total EMF by total resistance, जसमा ई भनेको सप्लाइड भोल्टेज हो, कति भोल्टेज सप्लाई गरेको छु त्यो ई हो, अनि ई ड्यास भनेको ब्याक इएमएफ हो। सबैजना बोल त कुन इएमएफ हो? ब्याक।
Back EMF.
अनि क्यापिटल आर भनेको रेसिस्टेन्स। अब कति रेसिस्टेन्स युज गरेको छु, मोटर हो कि आर्मेचर हो कि के हो? रेसिस्टेन्स अफ डिभाइस भनिदेऊ न। ल यो फर्मुला
सर, भनेको कस्तो?
ब्याक इएमएफ भनेको यो इन्डक्टरमा आएको, यो इन्डक्टरमा जुन इएमएफ आउँछ नि नानी, इएमएफ बराबर माइनस एलडिआई बाई डिटी हो, यसैलाई त भन्छौँ ब्याक इएमएफ। बुझ्यौ?
Yes sir.
मैले यो लेखाइसकेको छु। सो यो फर्मुला लेखिदिनु सबैजना, यो फर्मुलाबाट धेरै क्वेसन बन्छ है, याद गर्नु। ल एउटा क्वेसन गर्छौ?
Yes sir.
ल अब तिम्रो जाँचमा यस्तो पनि भनिदिन्छ, at the time
Sir.
of switch off,
Sir, E like E भनेको इन्डक्टरको करेन्ट हो कि लाइक फर्केको करेन्ट?
E dash भनेको ब्याक इएमएफ, यो आई भनेको एक्चुअल करेन्ट हो क्या नानी। अनि एक्चुअल करेन्ट भनेको त हामीलाई त ब्याट्रीको इएमएफ, सप्लाइड इएमएफ अनि ब्याक इएमएफ दुइटै हेर्नु पर्यो नि, किन ब्याक इएमएफले जहिले अपोज गर्छ नि त ब्याट्रीलाई। जस्तै यो जुन इएमएफ आउँछ नि कोइलमा,
Sir, back EMF भनेको के हो?
अरे यो माइनस एलडिआई बाई डिटीलाई नै ब्याक इएमएफ भन्छु के, मैले त्यत्रो सम्झाएको हेर। जस्तै ब्याक इएमएफ किन नाम राखेको भन्दा मैले हिजो पनि भनेको थिएँ, अपोज गर्छ क्या। जस्तै मानौ इन्डक्टर छ हेर, अब यसमा करेन्ट चेन्ज गर्दा फ्लक्स चेन्ज भएर इएमएफ आउँछ, अनि यसमा आएको इएमएफले आफ्नै चेन्ज इन करेन्टलाई अपोज गर्छ क्या, त्यही भएर यो इएमएफ को नाम राखेको ब्याक इएमएफ। बुझ्यौ?
Yes sir.
ल लेख। अब ल मलाई भन त, तिमीलाई भन्छ टाइम अफ स्विच अफ, तिमीले स्विच अफ गर्छौ भने सप्लाइड भोल्टेज हुन्छ कि हुँदैन भन?
हुँदैन।
हो, भेरी गुड बाबु।
हुँदैन।
स्विच अफ मतलब बुझ्नु सप्लाइड भोल्टेज जिरो, लेखिराख। ल अब एउटा क्वेसन दिँदैछु, क्वेसन लेख।
सर, हल्का स्लाइड माथि गरिदिनु न।
दिल मेरी ना सुने दिलको मैना सुनो, माथि कति माथि भन त नानी?
भयो सर, ठ्याक्कै यहीँनिर
ल
भइसक्यो, तपाईँले क्वेसन लेख्दा हुन्छ अब।
कस्तो थर्काएर भन्छ रे नानी तिमी मलाई त। ल, when an electric motor, एउटा इलेक्ट्रिक मोटर छ, त्यो चल्दैछ यार, is run at कति भोल्टमा चल्दैछ हेर, 120 भोल्ट लाइन हेर। त्यसपछि भनेको छ 10 ampere current, 10 ampere current flow through it, त्यसमा 10 एम्पियर करेन्ट फ्लो हुँदैछ एन्ड इन्ड्युस्ड ब्याक इएमएफ, हेर्नुहोस् है, इन्ड्युस्ड ब्याक इएमएफ is 115 volt. अनि क्वेसनले भनेको छ what will be the current flowing, what will be the current flowing in the coil at a time of switch off? Option A मा छ 230 एम्पियर, बी मा छ 10, सी मा छ 240, 0। ल भन यसको एन्सर।
0।
अलि सोचेर बोल न, 0 भन्छ।
0।
पहिला हेर पढ क्वेसन। होइन नि, इलेक्ट्रिक मोटर तिमी घरमा चलाउँदैछौ, पहिला गिभेन लेख के के दिएको।
230।
मलाई भन त यो 120 भोल्ट के हो?
E.
Supplied हो।
सप्लाइड।
हो, निकाल छिटो।
एन्सर ए हुन्छ, 230।
230 एम्पियर भन्यौ तिमीले, खतरनाक भन्यौ बाबु, कसरी 230 होला भनिदेऊ त।
माथिको फर्मुलाबाट पहिला रेसिस्टेन्स निकालेपछि सप्लाई भोल्टेजलाई 0 सेकेन्ड केसमा गरेर निकाल्यो।
बाफ्रे खतरनाक हो बाबु, गर्ने नै त्यही हो। डिट्टो यो क्वेसन सोधेको थियो धरानको इक्जाममा, हुबहु यही क्वेसन थियो, केही फरक छैन यार। म जे कुरा अगाडि बोलेको हुन्छु नि त्यसको युज हुन्छ क्या क्वेसनमा। मलाई भन त बाबु, यो क्वेसनमा मोटरको रेसिस्टेन्स दिएको छ कतै हेर त,
छैन।
त्यो निकाल्न मिल्छ नि। फर्स्ट केसमा हेर त, मैले करेन्टको फर्मुला ई माइनस हो, यो आर भनेको मैले के भनेको थिएँ डिभाइस, यहाँ डिभाइस त मोटर छ नि त, यो रेसिस्टेन्स अफ मोटर निकाल पहिला। सबभन्दा पहिला तिमीहरू गिभेन लेख्ने अनि गिभेनबाट के आउँछ त्यो निकाल। करेन्ट कति छ छिटो भन, 10, यो कति छ 120, ब्याक इएमएफ 115। ल भन्नुहोस् आर को भ्यालु 5/10 हो, आर को भ्यालु आयो 0.5। अब आर को भ्यालु 0.5 आइसकेपछि सेकेन्ड केसमा के भनेको छ भन्नुहोस् त, करेन्ट निकाल्न कति बेला स्विच के छ,
Off.
Switch off को मतलब
V 0।
Back EMF 0.
हैन, ब्याक इएमएफ 0 हैन, सप्लाइड 0, ई 0 हो। अब करेन्टको हाम्रो फर्मुला के छ भन, E minus E dash by R. यहाँ ई 0 छ के, अब करेन्ट बराबर माइनस ई ड्यासको भ्यालु छ 115, आर 0.5 हो 230 आयो। अगाडि माइनस आउँछ, माइनसको मिनिङ त्यही हो, अपोजिङ इन नेचर। लेख्यौ सबैजना?
Yes sir.
थोरै माथि
ल
अर्को क्वेसन हो।
ल पक पक यो हेर न पहिला। ल कति डिटेलमा हेर त, कति कन्सेप्ट दिएर पढाउँछु हो कि होइन भन त।
Yes sir.
हरेक डिजाइनको क्वेसन हुन्छ हेर न, थ्योरी पनि हुन्छ मेरो क्वेसनमा, क्लासमा एमसिक्यू पनि कति प्र्याक्टिस हुन्छ हेर, हरेक डिजाइनको एमसिक्यू गराउँछु तिमीहरू पनि।
अनि सर त नेगेटिभ साइन कहाँ गयो? Negative sign.
Negative साइनको मिनिङ त्यो अपोजिङ इन नेचर भन्यो त बाबु। नेगेटिभ साइनले केही फरक पर्दैन क्या, तिमीले म्याग्निच्युड निकाल्ने हो करेन्टको। ल भयो अब,
भयो सर।
त्यसो भए अर्को लेख नेक्स्ट। अब अर्को तिमीहरू क्वेसन म यहाँ लेखिरहेको छु, तिमीहरू छिटो एन्सर निकाल्न। के छ त? आर्मेचर डिभाइस हो बाबु, armature, armature of a shunt. सन्टको नाम सुनेको छौ?
Yes sir.
Yes sir. Yes.
थाहा छैन।
वाउन्ड, मोटरमा वाउन्ड गरेको can with stand, हेर है बाबु, withstand current up to कतिसम्म करेन्ट विथ स्ट्यान्ड गर्न सक्छ भन त? 8 ampere before its damage.
Shunt पछिको वर्ड के हो त्यो?
Damage wound हो, WOUND wound. Motor can withstand current up to 8 ampere before it damage. Damage हुनुभन्दा पहिला। अनि क्वेसनले भनेको छ if the armature resistance, आर्मेचरको resistance दिएको, if the armature resistance 0.5 ohm, हेर्नुहोस् है कतिको ओहम भन्न त अब सबैजना,
0.5 ohm.
then back EMF, then back EMF will be when supplied voltage is, when supplied is 120 volt. ल के भनेको छ त? आर्मेचर अफ सन्ट वाउन्ड मोटरमा बेरिएको छ रे बाबु। अब कतिसम्म त 8 एम्पियरसम्म करेन्ट पठायो भने ड्यामेज हुँदैन भन्नाले करेन्टको भ्यालु दियो गिभेन, आर्मेचरको रेसिस्ट्यान्स पनि दियो, भन्छ ब्याक इएमएफ निकाल्नु, सप्लाइड दिएकै छ। बापरे कति सजिलो क्वेसन, निकाल छिटो।
116।
हो तिमीहरूलाई तर राम्रोसँग बुझायो भने तिमीहरू तर राम्रो छ क्या बाबु, घरमा मेहनत गर, फ्रेसमा नाम निकाल। नानी एकदम सही हो, यसको एन्सर सी नै हुन्छ। कसरी निकाल्यौ नानी, एक्सप्लेन गर्न सक्छौ?
सो त्यहाँ ब्याक सप्लाइड 0 छ नि त, त्यसपछि के सप्लाइड 120 छ, 120 minus E dash by 0.5 गर्यो, I equals to E minus E dash by R राखेर गर्यो।
भन्नाले गिभेन छ होइन बाबु सबै?
हजुर सर, सबै गिभनै छ।
अब ई दिएको छ 120, अब ई ड्यास निकाल्नु छ, what are दिएको छ। तिम्रो कुन कलेज हो नानी? 0.5। ल अब फर्मुला पुट गर, कुन कलेज हो तिम्रो? एन्सर मिलाएको नानी। करेन्ट छ 8, ई भयो 120। कलेजको नाम भन्न लाज लाग्यो हो। ई ड्यास are छ 0.5। ल माइनस गर त फटाफट, कति भयो? 4, 120 ई ड्यास, ई ड्यास यता आयो भने 116 आउँदैन? आयो कि आएन बाबु भन त सबैजना? आयो कि आएन छिटो भन।
आयो सर, क्वेसन देखाइदिनु न।
यो हो क्वेसन, हेर्नुहोस् कति सजिलो तरिकाले एन्सर आयो। ल भयो सबैजना?
भयो सर।
ल अब अर्को क्वेसन हेरौँ। ल अर्को क्वेसन, the current, ल यो क्वेसन कसले पहिला एन्सर मिलाउँछ? ल the current passing through coil of 5 Henry is decreasing at the rate of 2 ampere per second. The EMF developed across the coil will be
-10 volt sir.
Minus
-10.
A number sir, A number.
Question लेखेको छैन, एन्सर आउँदैछ। भेरी गुड, एकदम राम्रो हो। अप्सन मिलेको छ कि छैन? ल कुन अप्सन भन्यो तिमीहरू?
-10।
-10 volt.
-10 sir, minus
गल्ती से मिस्टेक हो गया बाबु।
Sir 10 volt.
Plus कि माइनस भन न।
प्लस।
प्लस।
Plus sir.
Plus किन भयो भन त?
त्यो साइन माइनस
त्यो डिक्रिजिङ भनेको छ, त्यसैले माइनस र माइनस इन्टु गरेर प्लस हुन्छ।
हो, जस्तै हाम्रो कोइलमा इएमएफ को फर्मुला के छ? माइनस एलडिआई बाई डिटी हैन? हेर यो हो फर्मुला। अब हेर ध्यान दिएर, जस्तै तिमीलाई जाँचमा यस्तो भन्छ, इफ लेख्देऊ न, करेन्ट इन्क्रिजिङको कुरा गर्छ क्या, करेन्ट इन्क्रिजिङ छ भने
-10।
नै इन्क्रिजिङ छ भने डिआई बाई डिटी को भ्यालु पोजिटिभ लेख्नु। तर if current decreasing छ बाबु, if current decreasing छ, ल करेन्ट डिक्रिजिङ छ भने डिआई बाई डिटी को भ्यालु माइनसमा लेख्नु। अब हामीसँग फर्मुला हेर्नुहोस्, डिक्रिजिङको कुरा छ, सो डिआई बाई डिटी को भ्यालु कति छ भन्नुहोस्, त्यहाँ दिएको 2 एम्पियर पर सेकेन्ड। अगाडि माइनस लेख्ने। ल भन अगाडि किन माइनस लेख्यो, छिटो भन।
डिक्रिज भएर।
डिक्रिजिङ छ।
हो, अनि हाम्रो फर्मुलामा यही हो, याद गर, यो बेसिक फर्मुला भयो। अब माइनस एल कति छ 5, डिआई बाई डिटी कति छ -2, अनि 5 दुना कति भयो? 10। यही हो एन्सर। समझ में आया कि नहीं आया बोलो?
आया सर।
कति बुझाएर पढाउँछु म, हेर त बाबु।
हो सर।
इक्जाममा इन्क्रिजिङ छ भने प्लस, डिक्रिजिङ छ भने माइनस। मैले पढाउँदाखेरि तिमीहरूलाई फिल आउँछ बाबु, पढेको जस्तो लाग्छ?
Yes sir.
Yes, sir.
लाग्छ सर।
हो, ल मलाई धन्यवाद देऊ सबैजना।
Thank you, sir.
Thank you sir.
ल ल, अब तिमीहरूलाई म ट्रान्सफर्मरमा लिएर जान्छु बाबु।
Thank you sir.
फेरि हाम्रो थ्योरी सुरु हुन्छ हेर। सो सबैजना आज हेडिङ लेखिदिनुहोस् त, ट्रान्सफर्मर भनेर। यो ट्रान्सफर्मरको बारेमा तिमीहरूलाई म अर्को दिन सन्डे, भोलि त छुट्टी छ, म सन्डे स्टार्ट गर्छु बाबु ट्रान्सफर्मर। जस्तै तिमीहरू 9-10 मा पनि ट्रान्सफर्मरको नाम सुनेको छौ, याद छ बाबु? ट्रान्सफर्मरको नाम सुनेको छौ?
Yes sir.
मलाई भन त, ट्रान्सफर्मरले एसीमा काम गर्छ कि डिसीमा?
एसीमा।
ल डिसीमा किन काम गर्दैन भन त?
त्यहाँ डाइरेक्ट करेन्ट हुन्छ, स्ट्रेट।
त्यसमा चेन्ज हुँदैन त्यसको म्याग्नेटिक फिल्ड।
हो, प्राइमरीमा करेन्ट चेन्ज भएन भने सेकेन्ड्रीमा इएमएफ आउँदैन। भेरी गुड बाबु। हामी भोलि एकदम अर्को दिन इन्ट्रेस्टिङ कुराहरू भन्छु। तिमीहरू डाइरेक्ट मलाई भन्नु क्लासमा आउने बित्तिकै सर ट्रान्सफर्मर, बोल त के भन्नु?
ट्रान्सफर्मर।
ल तिमीहरूलाई म 2-3 मिनट अगाडि छोड्दैछु। गुड फ्राइडे ल।
सर आजको सुरु गरिदिनु न सर।
Good night sir.
ल गुड नाइट। आजको
Good night sir, bye bye sir.
ल बाबु ल, सुरुको के थियो बाबु? फर्स्टमा मैले यो पढाएको, यो यही भने होइन?
आजको सर, यो त भोलि अस्तिको।
यो आजकै त हो नि, यो सबै आजै पढाएको।
आजैको हो।
यो ल।
Bye bye sir.
ल।